आम्मा लखतरान भयो नि दिपकजी।
है,
ल
हो नि।
महाकाली पुगेर आउनुभयो।
हाम्रो खनाल दाइलाई धेरै धेरै स्वागत छ सैना महिनामा।
ओहो ल धन्यवाद है।
अब धेरै थकित भएर आज जस्तो छ हाम्रो दाजु।
महाकाली पुगेर आयो चारजनाको टिम।
हजुर
अब यहाँ चाहिँ मैले सुनेको थिएँ कि बाबरी राम्रो छ।
हजुर हजुर,
तपाईँहरू कति 10-12 जना कतिजना?
हामी 11 भाइले यहाँ चलाएको छौँ।
11 भाइले हो सुनेको थिएँ होइन।
यो सैना महिनामा छ। हजुर हजुर हजुर, हो नजिक हो।
अनि एकपल्ट चाहिँ प्रत्यक्ष हेरौँ, टाढा पनि होइन रहेछ, यो हाइवेबाट जम्मा 100 मिटर जति जस्तो लाग्यो है। के काली साली के के छ भन्ने पनि सुनेको थिएँ।
छ कालिज छ त हाम्रो यहाँ ढोरपाटनबाट लिएको कालिजहरू पनि छ।
ए ढोरपाटन।
बिहाको लागि पार्टी हलहरूदेखि लिएर यहाँ सुत्नको लागि आरामदायी रुमहरू सबै छ।
ल बाँकी के के छ है। अब यो चाहिँ प्रेमजीलाई नै होइन, प्रेमजीले अब अवलोकन गराउनुहुन्छ, हेरौँ न हामी।
हामी हेर्छौँ दाजु, अहिले राम्ररी हेर्छौँ हामी। ल
होइन
यसो तपाईँहरूको लागि पनि यो चाहिँ कहिलेकाहीँ यसो आउँदा जाँदा लागि एकदम राम्रो छ, ठिक छ।
हजुर,
अब यहाँ
हामी कहाँ छौँ खनाल सर अहिले?
यो सैना मैना भन्छ होइन यसलाई,
हो सैना महिना, रूपन्देहीको सैना महिनामा छौँ हामी।
अगाडि जाउँ न, अगाडि।
सैना महिना
रूपन्देहीको सैना मैना भन्छ होइन।
हो, रूपन्देहीको सैना।
ठ्याक्कै यो ठाउँलाई चाहिँ के भन्छ?
यसलाई चाहिँ नि यो मुर्गिया भन्छ यसलाई।
मुर्गिया भन्छ।
सैना मैना नगरपालिकाको यो मुर्गिया हो। यो वार्ड नम्बर 2 मा छ।
भनेपछि यहाँबाट बुटवल कति किलोमिटर अगाडि हो?
यहाँबाट बुटोल तपाईँको 14 किलोमिटर अगाडि छ।
14।
हजुर,
बुटवलतर्फबाट आउनेहरूलाई बाटोदेखि चाहिँ दाहिनेपट्टि पऱ्यो र उता पश्चिमबाट आउनेहरूलाई बाटोदेखि देब्रेपट्टि होइन, उत्तरतर्फ भयो, उताबाट आउनु उत्तरैतर्फ त भयो नि होइन।
दाहिनेपट्टि पऱ्यो, देब्रेपट्टि पऱ्यो। हो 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 दाजु, हो। यहाँ बस्न खान बिहा गर्नको लागि यहाँ सबै कुराहरूको लागि यो राम्रो छ।
राम्रो क्षेत्रफल रहेछ होइन। होइन यो कति क्षेत्रफल हो?
यो हाम्रो 16 कट्ठामा छ।
16 कट्ठा भने झन्डै 1 बिघा ठुलो क्षेत्रफल रहेछ त यो त।
हो हो, नमस्कार।
नमस्कार।
उहाँ हाम्रो चाहिँ नि यहाँ म्यानेजर सर हुनुहुन्छ।
ए
यसको रेखदेख सम्पूर्ण चाहिँ उहाँले गर्नुभएको छ। 11 भाइ मध्येको एक भाइ उहाँ पनि हो।
ए उहाँ पनि ल धन्यवाद।
हो, यो हाम्रो पार्टी सार्टीको लागि हल हो दाजु।
ए हल पनि ठुलै रहेछ।
हो, यी काली सालिजहरू अब यहाँ पालिएको छ।
यो त माछा पनि देखेको त, के हो यो?
माछा पनि छ, यो माछा पनि छ।
यो यसो चाहिँ सोको लागि हो कि यो चाहिँ फाइदाको पनि हो?
यो खानालाई पनि निकालेर चाहिँ खाने।
कुन माछा हुन् यिनीहरू?
यो यहाँको चाहिँ नि कालो भोटी भन्छ यसलाई।
ए स्थानीय नै हो कि?
हो, यो लोकल हो दाइ, यो तराईको लोकल माछा हो।
ए ल राम्रो। अनि यहाँ कहाँ अघि भाले पनि कराएको देख्दै थिएँ,
छन् भालेहरू यहाँ, भालेहरूदेखि लिएर अब यहाँ कालिजहरू यहाँ छन् दाजु। कालिजहरू हामी प्रत्यक्ष रूपमा चाहिँ हेर्न पनि सक्छौँ।
हेरौँ न त।
अब जाडो लागेको छ, यसको झोलले चाहिँ अलिकति न्यानो।
तापक्रम अलिकति वृद्धि गर्छ भन्ने कुरो छ होइन।
हजुर।
हो हो हो
कसै कसैले त भन्छ नि यो काली चाहिँ नियमित चाहिँ ठिक्क ठिक्क खाने गर्नाले भेग्राको पनि काम गर्छ भन्ने सुनेको थिएँ मैले।
हो हो हो, सही हो, हो दाइ।
हो त्यो हुन्छ अरे दिपकजी, त्यो हुन्छ अरे।
त्यो स्टामिना चाहिँ यहाँ हुन्छ।
ए काली खोर यो।
कालिजको खोर यो दाइ।
अनि के भालेपछि मिक्स छ कि भाले भाले मात्रै कि पछि पछि मात्रै?
भाले भाले यो साइडमा भाले भाले छ, बिचमा भालेपन्थी मिक्स छ, उतापट्टि सानो चाहिँ बच्चाहरू छ। 3 पार्टमा हामी राखेका छौँ यसलाई।
ए भनेपछि अनि अन्डा कोरल्दाखेरि चाहिँ उसलाई राख्ने ठाउँ चाहिँ के गरेको छ?
अन्डा चाहिँ हामीले ह्याचिङ गरेर निकाल्छ, अन्डा पार्छ, त्यो अन्डा लगेर हामीले ह्याचरी मेसिनमा लगेर राखेर अनि फेरि बच्चा ल्याउने।
ए बच्चा त्यहीँबाट कोरालेर ल्याउने हो।
हो हो हजुर, माघदेखि अन्डा पार्न सुरु गर्छ।
ए तर मैले सुने चाहिँ यो ह्याचरीमा जुन लगिन्छ नि होइन, त्योभन्दा चाहिँ अलिकति राम्रो चाहिँ हुन त लगभग लगभग उस्तै नै हो होइन, 100 र 99 मात्रै।
हजुर हजुर, हो हो।
तर पोथीले आफैले कोरलेर उत्पादन गरेको चल्ला चाहिँ अझ राम्रो भन्छन् कि।
यो चाहिँ नि बाहिर अस्ट्रेलियाबाट लिएको प्रजाति भएको कारणले यसले अलिक कोरल्न त्यति अल्छी गर्छ।
ए
तसर्थ चाहिँ नि यसलाई ह्याचिङमा लगेर चाहिँ हामी अन्डा बनाउँछौँ।
ल काली त ल सुनौला
अन्डाबाट चल्ला बनाउने काम हुन्छ दाजु।
कति दिन यो 22 दिनमा निस्किन्छ हैन?
काली
हो हो, 20-22 दिनमा, 20-22
तल्ला
22 दिन हो।
दिनमा टेम्परेचर अनुसार 20-22 दिनमा, 15देखि 20 दिनसम्ममा निकाल्छ।
ए
टर्कीको।
तापक्रम अनुसार।
हो, तर यो यसको मजाको कुरा के छ भने अहिले अब साँझ पऱ्यो भने यिनीहरू माथि सबै माथि बस्छ, अनि बिहान घाम पऱ्यो भने यिनी सबै तल भुइँमा झर्छ। यो रहेछ यसको चाहिँ।
त्यही त मैले पुरुषोत्तम शमशेर जबराको एउटा त्यो पुस्तक पढाएको थिएँ कि मैले, स्मृतिका पानाहरू नै जस्तो लाग्छ मलाई।
हजुर
उहाँले चाहिँ त्यति बेला त्यो जङ्गलमा त्यो सिकार खेल्न जाँदाखेरि चितवनको त्यो जङ्गलमा कसराको जङ्गलको चाहिँ उहाँले उल्लेख गर्नुभएको छ होइन।
हजुर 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 हजुर,
त्यहाँनिर चाहिँ तपाईँको चाहिँ कस्तो हुन्थ्यो अरे भने कालीलाई चाहिँ कहाँ कहाँ बस्छ त्यो थाहा हुन्छ अरे कि, राति भएपछि सबै माथि जाने,
माथि जाने हो,
बिहान चाहिँ घाम त अब लाग्छ नि, अनि तल झर्ने रे।
तल झर्ने। यो इन्ट्रेस्टिङ छ यसको यो चाहिँ।
अनि त्यो यो सिकारको पनि कस्तो हुँदो रहेछ भन्दाखेरि कुन जनावरलाई होइन कुन हतियारले चाहिँ होइन हान्ने त्यो चाहिँ नियमै हुन्छ अरे कि।
हान्ने हो,
जस्तो अब 303ले अब चाहिँ नि हात्तीलाई हान्ने कुरो भएन, त्यो हुन्छ अरे कि।
भएन भएन,
त्यो चाहिँ सिकार अनुसारको चाहिँ हतियार चाहिँ प्रयोग गर्नुपर्छ भनेर उहाँले बडा राम्रोसँग लेख्नु भएको थियो।
त्यो मिल्दैन। हतियार बरुवा बन्दुकका छर्राहरूले यसलाई चाहिँ नि सिकार गर्छन्, लुकी चोरी, त्यो इलिगलै छ, नेपाल सरकारले ब्यान लगाएको छ।
ए अन्त
तर यो चाहिँ पालेको कुरालाई
अनि पालनमा त केही समस्या भएन। अनि उहाँ चाहिँ
उहाँ चाहिँ म्याडम आज सायद आज उहाँको यहाँ बिहाको प्रोग्राम थियो अथवा कार्यक्रम के थियो, उहाँ आउनुभएको थियो।
हजुर।
लगभग सिद्धियो क्या बिहा थियो?
म पनि यहीँकै छैन वडा नम्बर 4कै।
हो, समाजसेवी नै हो उहाँ।
ए शुभ नाम के भयो हजुरको?
मेरो नाम सरुपन थियो।
ए सरुपन्थी। ए कार्यक्रमको लागि आउनु भएको थियो। ए
हजुर हजुर।
आज बिहा थियो होला सायद।
त्यही त यहाँ मैले सुनेको थिएँ धेरै अगाडिदेखि, अनि प्रत्यक्ष रूपमा एकपल्ट हेरौँ न भन्ने हिसाबले म पनि आयो। राम्रो छ, बडा खुसी लाग्यो। एरिया पनि के क्षेत्रफल 16
छ, खुला छ
राम्रो छ, एकदम ठिक छ।
कट्ठा भनिसके पछाडि
छ।
बाँकी त्यो हलहरू पनि यसो खिचिदिउँ न आएको बेलामा होइन।
हुन्छ।
हजुरको परिचय भनिदिनुहोस् न फर्स्ट।
मेरो परिचय प्रेम कुमार शर्मा, म यहीँको स्थानीय मान्छे।
हजुर।
मेरो घर चाहिँ यहीँ सैना महिना 2 सोरौली। यो होटल लगायत एउटा स्कुलको पनि म चाहिँ अध्यक्ष हो। त्यो यहीँ सैना महिना 2 मा पर्छ, little bird English boarding school, जहाँ चाहिँ अङ्ग्रेजी माध्यमबाट पढाइ भइरहेको छ प्ले ग्रुप टु 11सम्म। लगायत अन्य म रोटरी क्लब अफ सैना महिनाको नि म पास्ट प्रेसिडेन्ट हो। लगायत विभिन्न सामाजिक कामहरूमा म चाहिँ सक्रिय छु।
उहाँ खनाल सरलाई चाहिँ कसरी चाहिँ चिन्नु?
खनाल सर चाहिँ एकदमै चाहिँ एउटा राष्ट्रवादी मान्छे।
हजुर।
हामी चाहिँ नेपालमा बस्ने चाहिँ नि राष्ट्रप्रेमी भइसकेपछि एउटा प्रेमीले अर्को प्रेमीलाई चाहिँ चिन्नको लागि त्यति गाह्रो छैन। हाम्रो एकजना नन्दु थापा भन्ने सर हुनुहुन्थ्यो, उहाँले पहिलोचोटि नयाँ गाउँमा उहाँलाई र हाम्रो परिचय गराउनु भएको थियो।
हजुर।
त्यसपछि हाम्रो मित्रता अलिकन बढेर गएको छ। दाजु महाकालीसम्म पुगेर चाहिँ जुन नेपालको सिमानामा पुगेर आउनुभएछ, आइसकेपछि चाहिँ के छ कसो छ अवस्था, नेपालको चाहिँ परिवेश, भेटघाट गरौँ, गफ गरौँ, सेयर गरौँ भनेर चाहिँ हामी यहाँ अहिले भेट भएका छौँ।
ए।
यस्तो के दिपकजी, भनाइ नि छ नि त, भेडा भेडासितै बाख्रा बाख्रासितै कि होइन। उहाँले अघि भन्नुभयो नि जुन एउटा राष्ट्रवादी होइन व्यक्तिले अर्को राष्ट्रवादी खोज्छ कि त्यस्तै खोज्छ कि होइन। अब त्यो हाँसोको बगालमा बगुलो भएपछि त अर्थ भएन नि त होइन। अब सर्वप्रथम त हाम्रो देश नेपाल हो, हामी नेपाली हौँ होइन। अब हाम्रो चाहिँ एउटा सामाजिक चाहिँ एउटा सद्भाव छ होइन। त्यो चाहिँ अब खलबल्याउन धेरै चाहिँ कोसिस गरेका छन् होइन। विदेशीहरूको कथा लगानी छ, त्यसमा चाहिँ हामीले चाहिँ जसलाई नेता मानेका छौँ यिनै अपराधी भए कि
अब देश के एकीकृत भएर जान्छ त अबको दिनमा?
होइन। तपाईँ हामी सबैजना जोडबल गरेरै अगाडि बढ्नुपर्छ नि दिपकजी, अर्को त उपाय देख्दिनँ है म। अब यो कसैले चाहिँ तपाईँको चाहिँ यो फलानु यो ढिस्कानु भनेका छन्, कसैलाई चाहिँ यो पहाडेको ट्याग लगाइदिएछ, कसैलाई मधेसैको, अनि पहाडमा पनि यो चुच्चे यो थेप्चे भनेका छन्, अनि यो कालो यो चाहिँ गाउँ गोरो भनिदिएका छन्, अनि यो महिला यो पुरुष भनिदिएका छन्, अनि ती चाहिँ द्वन्द्व गराइदिने। तर भगीरथी प्रयास उनीहरूले गरिराखे। यो नेपाल हो। जस्तो तपाईँ हामी चाहिँ आज त्यहाँ जुन दाङको घोराइमा गएको थियौँ नि, त्यहाँ एउटा अलौकिक शक्ति के तपाईँले त्यो पक्कै पनि याद गर्नुभयो होला त्यो मन्दिरमा, त्यो जुन राजलाई थाहा छ त्यो रुखको नाम के अरे?
हजुर। हजुर।
सासको रुख होइन, सासको रुख।
सासको रूप।
अब त्यहाँनिर तपाईँको चाहिँ कस्तो भन्दाखेरि मन्दिर चाहिँ निर्माण कार्यको लागि त विस्तार गर्दै जाँदाखेरि बडा विचित्र के प्रेमजी, रुख चाहिँ नि लडाएछन्। रुख लडाइसके पछाडि भोलिपल्ट आउँदाखेरि रुख त जस्ता तस्तै छ। त्यहाँ चाहिँ पाण्डवेश्वर महादेवको चाहिँ अहिले चाहिँ त्यहाँ मन्दिर स्थापना भएर छ।
हजुर,
त्यो चाहिँ कस्तो भने पञ्च पाण्डवहरू चाहिँ तपाईँको चाहिँ यो वनवास लागेको समयमा यही क्षेत्र हो नि त।
यही हो।
अब त्यहाँ अब अलिकति केही न केही शक्ति छ, दैविक शक्ति नेपालमा, त्यही भएर हामी जोगिया छौँ कि 20,000 मुसलमानलाई क्रिस्चियन बनाउँदा लेबननले जुन अहिले नियति भोग्यो नि, यहाँ त लाखौँको सङ्ख्यामा भएको छन्।
धेरै छ,
तै पनि अब त्यहाँ मुस्लिमहरू एउटा जाति, हामी त अब यहाँ कस्तो भने 100 चाहिँ तपाईँको चाहिँ 26 जाति छौँ कि।
छ
यो हाम्रो चाहिँ एकता भत्काउन चाहिँ भगीरथी प्रयास गरे तर पनि सकेन। किन भन्दाखेरि यो नेपाल हो कि।
छैन नेपाल हो।
अब टुटाउने फुटाउने फुटाउ मोज गर भन्ने त पश्चिमाको रणनीति नै हो। त्यसैमा चाहिँ लागे नेताहरू। र म महाकाली पुगेर आउँदाखेरि मैले सबै चाहिँ दलका चाहिँ कार्यकर्ताहरूलाई मैले आग्रह गरेँ, यो नेपाल भनेको हाम्रो घर हो कि, दलहरू भनेका घरका चाहिँ कोठाहरू मात्र हुन्। घर नै तपाईँको भत्क्यो भने तपाईँको कोठा कहाँ खोज्नुहुन्छ? एकपल्ट चाहिँ सबैजना म साथीहरूलाई चाहिँ के आग्रह गर्नु सक्नुहुन्छ भने एकपल्ट टनकपुर पुगेर आउनुहोस्। पहिले त महाकाली नदी साझा हो भनिन्थ्यो नि त, पानी आधा आधा हो। पानी नै तपाईँको सिँगै चाहिँ तपाईँको चाहिँ त्यो अहिले पनि तपाईँको चाहिँ कतिपय चाहिँ व्यक्तिहरू रोएर भनेका छन् मलाई, खनाल सर तपाईँ आउनुभयो पुलको बिचमा के नेपाल भारतको झन्डा यसरी चाहिँ राखेर छ आधा आधा के, 46 सालभन्दा अगाडिसम्म त प्रत्यक्ष आँखाले देख्ने रोएर भनेका छन् मलाई।
आधा आधा पुलै आधा आधा।
अब अहिले सिङ्गो चाहिँ नदीको पानी चाहिँ उतातर्फ लगेको छ, यता चाहिँ थोपो छैन। भनेपछि कस्तो देशद्रोहीहरूको चाहिँ पछि लागिराख्नु भएको छ तपाईँहरू। ल अनपढ होइन, नपढेका बिचरा सोझा सादालाई त थाहा भएन। मैले विशेष गरी चाहिँ भन्ने गरेँ, जो आफूले आफूलाई पढेको छु, डिग्री पढेको छु, मैले यति पढेको छु, मेरो चाहिँ हातमा यो छ सर्टिफिकेट, मैले पिएचडी गरेको छु, तपाईँहरू के गर्दै हुनुहुन्छ?
तपाईँहरूलाई त धिक्कार छ भन्छु म। किन भन्दाखेरि तपाईँहरू हो मेरुदण्ड राष्ट्रको, युवा वर्ग। युवा वर्ग नै तपाईँको चाहिँ विदेशीको तलुवा चाट्ने चाहिँ तपाईँको चाहिँ देशद्रोहीहरूका चाहिँ झन्डा र डन्डा बोकेर हिँड्नु छ भने यो राष्ट्रको चाहिँ भविष्य के हुन्छ? यो राष्ट्र तपाईँ हाम्रो मात्रै हो? हाम्रा भावी पुस्तालाई के हस्तान्तरण गर्छौँ हामी? कि चाहिँ मैले यति पढेछु उति पढेँ, यो जुन अहिले जनगणनाको सवाल छ नि, निरक्षर भनेर लेख्नुहोस् तपाईँहरूले, अनि यी दलालका झन्डा र डन्डा बोक्न तपाईँहरूलाई सुहाउँछ, होइन भने सर्टिफिकेट च्यातेर चाहिँ अगेनामा पोल्नुहोस्। के अर्थ भयो?
खनाल सर ल ठिक छ, त्यो कुरा भइहाल्यो। यो काली चाहिँ कति पर्छ एउटाको चाहिँ? यहाँ
यो गोटाको हामीले चाहिँ 2000मा दिएछ।
2000मा। तपाईँले पकाएर नै 2000मा दिने हो कि सिङ्गल?
पकाएर होइन, यो सिङ्गल यो यसरी जिउँदै लान्छु भने 2000मा पायो।
धेरै सस्तोमा दिनुभएको रहेछ त यो कहाँ?
सस्तो छ। अब हाम्रो सेवा नै, हाम्रो यो पैसा कमाउने भन्दा नि सेवा गर्ने पनि एउटा मूल उद्देश्य हो।
यो ठुलो सबैभन्दा ठुलो पनि 2000 नै हो।
हो, यो रोजेर लान पाइयो 2000 पिसमा गोटामा।
यो सानो चाहिँ
उही नै हो, एउटै हो,
छैन रोज्ने, जुन
जुन लगाए पनि 2000।
रोजेर लाने एकदम।
लगे पनि त्यही रहेछ।
ए कति धेरै सस्तो भएन। यो कहाँबाट ल्याउनुहुन्छ यो?
यो हाम्रो ढोरपाटनदेखि आएको।
ढोरपाटन।
हजुर, एकजना भाइले चाहिँ यसको ऊ गर्नुभएको रहेछ, फारम गर्नुभएको रहेछ, अनि उहाँले चाहिँ पठाइदिनु भएको थियो।
ए हजुर।
200 पिस हामीले राखेका थियौँ। दिनको 8-10वटा चाहिँ गइरहेको छ।
दिनकै 8-10वटा बिक्री हुन्छ भनेपछि तपाईँहरूको ग्रुप अफ टिमबाट चाहिँ यो सञ्चालित रहेछ होइन? अनि के छ यहाँको अवस्था चाहिँ, यो के के गर्दै हुनुहुन्छ तपाईँहरू टिमले चाहिँ?
अहिले कोरोना पश्चात चाहिँ यो अलि राम्रै गतिमा चाहिँ सञ्चालन भइरहेको अवस्था छ। फेरि यो अब थर्ड भेरिएन्ट आइसकेपछि यसले निश्चय पनि केही असर चाहिँ गर्ने होला, तर अहिले आजको दिनसम्म
एकछिन एकछिन, म भेरिएन्टको बारेमा म क्लियर भनिदिइहाल्छु है। विश्वका जति पनि चाहिने राजनीतिक दलहरू छन् नि, यी राजनीतिक दलहरूका सभा सम्मेलन हुँदा कोरोना लाग्दैन।
हजुर।
लाग्दैन।
यी कुनै पनि अपराधीहरूलाई कोरोना लाग्दैन। जब अलिकति चाहिँ अर्थतन्त्र चाहिँ अब चाहिँ व्यापारी व्यवसायीहरूको अलिकति यसो उठ्न खोज्छ नि, यिनीहरूका यो सम्मेलनहरू, यो अधिवेशनहरू जुन सकिन्छ नि, तब मात्रै चाहिँ तपाईँ हामीलाई हो कि कोरोना तर्साएर चाहिँ यिनीहरूले ब्रह्म लुट गर्ने। त्यही हो, हेर्दै जानु न। ल यिनीहरूले चितवनमा के रडाएको देखाएको? कोरोना के सिद्धियो भनेर सरकारले घोषणा गरेको छ?
छैन नि।
ल हेर्नुहोस् त के हो यो? तपाईँ हामी चाहिँ 2 देखि 3 जना चाहिँ भेला हुने बित्तिकै चाहिँ पुलिसले सिटी फुक्दै लट्ठी लाउने हामीलाई, सोझा सादालाई मात्रै लाग्ने ऐन नियम कानुन कोरोना जति सबै हामीलाई लाग्ने।
यो विश्व ठग्ने नै मेलो हो त खनाल।
ठग्ने नै मेलो हो यो, ठग्ने नै मेलो हो।
हजुर। तपाईँ मास्क लाउनुहुन्न?
के गर्न लाग्नु? मास्कले कोरोना रोक्छ भनेर ल WHOले चाहिँ प्रमाणित गरोस् न त। ल कोरोना छेक्ने छैन, यदि कोरोना छ भने कोरोना रोक्ने मास्कलाई यो हो भनेर प्रमाणित गरेर दियोस् त। पागल बनाउने जनतालाई
ल आज यसो भिजिट पनि गरौँ त यहाँनिर के के छ,
होइन। ए भिजिटकै लागि आयो म खास।
त्यसपछि हामी यो कार्यक्रमलाई सकौँ है।
हस्, यो चाहिँ चिल्ड्रेनको लागि खेल्ने कुराहरू भयो।
हजुर पर्दैन हजुर।
यो
खनाल सर आउनु न, खासै भित्र चाहिँ प्यालेस।
भित्र यो हाम्रो भित्रको चाहिँ पार्टी हल भयो,
हजुर
प्रोग्राम हल हो,
भयो भयो सर भयो, हुन्छ हुन्छ।
यहाँ जान सकिन्छ। राम्रै छ, हेरौँ न।
ओके।
हाम्रो यो प्रोग्राम हल हो। यो कार्यक्रम विभिन्न चाहिँ वैवाहिक कार्यक्रमदेखि लिएर विभिन्न चाहिँ सभा सम्मेलनहरू पनि यहाँ गर्न सकिन्छ।
हजुर। हजुर।
500 जनासम्मको चाहिँ नि क्यापेसिटी छ
ए
यसमा।
ओके, हामी बाहिर।
पारिपट्टि हाम्रो रेस्टुरेन्टहरू भयो र लजहरू चाहिँ लज बिल्डिङ त्यो पारीको छ।
हजुर
यही नै हो। यस रमणीय छ, राम्रो छ।
हामी उता जाउँ। ठिक छ, उता किचन रहेछ, यतै जाउँ अनि कार्यक्रम सकाउँ।
हस्,
र खनाल सरले पनि केही भन्नुहुन्छ होला, उहाँको चाहिँ यहाँ पनि फ्यान फलोइङ हुनुहुँदो रहेछ है।
सेलिब्रेटी नै हो हाम्रो खनाल सर।
हजुरहरू पनि खनाल सरको नै हो, फ्यानै भनौँ न एक
हजुर।
हो
हिसाबले।
फ्यानै हो।
नै हो हामी। आज मौकाले भेट पनि भयो।
खनालको सबै भिडियो हेरिन्छ हामी।
ए प्रायः हेर्नुहुन्छ।
पुरै।
ए तपाईँहरू सैना महिनाको हो?
हो, हामी स्वयं
ए हजुरहरू पनि हो?
हो एकदम।
के मनपर्छ उहाँको डिलराम खनाल?
हरेक कुरा बोल्ने शैली पनि मनपर्छ, फ्याट कुरा बोल्ने के हुन्छ नि, भएको कुरालाई यथार्थ के व्यावहारिक रूपमा यथार्थ गाउँले पारामा विशेष गरी त्यो मनपर्छ।
ए खनाल सर तपाईँको त धेरै यता पनि रहेछ होइन फ्यान फलोइङ त, यो नेपाल अधिराज्यभरि नै भयो अब त।
होइन, नेपाललाई माया गर्ने मेची महाकालीका जति पनि हुनुहुन्छ प्रायः सबैले चाहिँ मलाई माया नै गर्नुहुन्छ, सम्मान गर्नुहुन्छ, खुसी लाग्छ। मैले के देश र जनताका विरुद्धमा के कुकर्म गरेको छु? यदि त्यो गरे भए त मलाई उहाँहरूले चाहिँ अहिले लौरो निकालेर चाहिँ लखेट्नुहुन्थ्यो यहाँबाट। र प्रत्येक नेपाली जनताले देश र जनताका विरुद्धमा परिचालित हुने हरेक अपराधीहरूलाई लखेट्ने दिन पनि आउँदैछ करिब करिब। अब
हजुर।
यता पनि हुनुहुन्छ, हजुर पनि हो?
हजुर, एकदम एकदम।
ए, के मनपर्छ उहाँको?
उहाँको चाहिँ एकदम राजनीतिक विश्लेषण एकदम स्वच्छ मनले सिधा सिधा भन्नुहुन्छ।
दिवाजी बरु यसो गरौँ न, यहाँ अब जम्काभेट पनि भयो होइन, एकपल्ट क्रमशः सबैको एकपल्ट चाहिँ परिचय पनि लिउँ न।
ल हुन्छ ल।
मेरो नाम निशान छेत्री, अहिले म ब्याचलर अध्ययन गर्दैछु,
ए ए तपाईँको?
मेरो नाम सीता कुँवर, म यो सैनामैना वार्ड नम्बर 4 रामनगरमा बस्छु र म यो यस वार्डको हाम्रो सैनामैना वार्डको उपसभापति हो।
ए हस्।
मेरो नाम स्वरूप पन्थी, म पनि यसै सैनामैना वडा नम्बर 4 मै बस्छु।
ए
म पनि अब त्यही एकदमै समाजसेवी नै हो।
समाजसेवी। ए हजुरको?
मेरो नाम चाहिँ किरण थापा। म चाहिँ लामो समयदेखि चाहिँ सैनामैना वडा नम्बर 4 मा बसोबास गर्दै आएको छु। म विद्यार्थी।
ए हजुर।
मेरो नाम लक्ष्मण थापा, म चाहिँ सैनामैना 4मा बस्छु।
विद्यार्थी मात्रै हो र हामी क्लबको अध्यक्ष पनि हो नि त।
अहिले म विद्यार्थी हो।
ए सब भनेपछि त
ए म त एउटा क्लबको पनि अध्यक्ष हुनुहुँदो रहेछ नि त थापाजी।
क्लबको पनि अध्यक्ष हो नि त हाम्रो।
म रामनगर युवा क्लब पनि अध्यक्ष हो।
ए हजुर हजुर भनेपछि हजुर
र अर्को कुरो जस्तो हाम्रो बाहिर जा
हजुर है, अब आउँछु।
यहाँ आउनुहोस् त दिवाजी, कस्तो छ भने हाम्रो आम नेपालको चित्र के कस्तो छ भन्दाखेरि जस्तो ब्याचलर अहिले कुन फर्स्ट सेकेन्ड थर्ड
हजुर
फर्स्ट सेमेस्टर।
होइन, अब कस्तो छ भने ब्याचलर सकिन साथ छ नि, हेर्नुहोस् यहाँ भाइहरू जस्ता युवाहरूले नि यहाँ केही पनि पाउनेवाला छैन रोजगारी, किनभने जुन रोजगारीका स्रोतहरू छन् नि ती सबै ध्वस्त बनाइयो कि।
हजुर।
46को तथाकथित परिवर्तन पश्चात यो लेखेर राख्नु ठोकाइयो, यो ग्यारेन्टी जथाभावी बोल्दिनँ मैले।
दिल्लीले जे बोल्छ त्यो ठोकेर बोल्छ होइन त?
र अब ब्याचलर सकेपछि भाइको टार्गेट के त? युरोप, अमेरिका, अस्ट्रेलिया, क्यानाडा यस्तै उस्तै देशमा पलायन, युवा एउटा सिङ्गो पङ्क्ति। र अरू जो चाहिँ तपाईँको चाहिँ अन्य चाहिँ अब सामान्य पढलेख भएका चाहिँ जुन युवा छन् जसले जसका पौरखी हातहरूले चाहिँ नेपाल सिँगार्नु पर्ने हो, बनाउनु पर्ने हो, पुनर्निर्माण गर्नुपर्ने हो, तिनीहरू चाहिँ सबै खाडीमा। अनि यहाँ हामीलाई सुखी नेपाली समृद्ध नेपालको चाहिँ नि तपाईँको चाहिँ नि नारा घोकाउँछन्, कहाँबाट भन्छ? जब चाहिँ मुलुक बनाउनको लागि त श्रम गर्ने पाखुरा चाहियो नि, खोइ पाखुरा होइन। मानिसको चाहिँ तपाईँ एउटा चाहिँ कस्तो हुन्छ नि, यो जुन राष्ट्रका चाहिँ युवाहरू दुई गाँस चाहिँ टिप्नको लागि चाहिँ विदेश जानुपर्ने चाहिँ वातावरण सिर्जना गर्छ सरकारले, व्यवस्थाले भने त्यो कुन चाहिँ राष्ट्र चाहिँ तपाईँको चाहिँ ल भन्नुहोस् त विकासको गतिमा हिँडेको छ? खोइ त मान्छे देख्नुभयो होला नि, गाउँ गयो महिला वृद्ध केटाकेटी गाउँ सुनसान होइन, सहरमा आयो अलिकति भनेका चाहिँ युवाहरू भनौँ यी सबै दलालका झोले भएर हिँडेका छन्। अनि बाँकी भएका युवालाई यहाँ बस्न दिँदैनन्। किन बस्न दिँदैनन् भन्दाखेरि तपाईँको चाहिँ के छ भन्दाखेरि यहाँ नै बस्ने वातावरण चाहिँ नि भयो भने युवाहरूले त विद्रोह गर्छन् नि त होइन, विद्रोह गर्छन्। अनि विद्रोह गरिसके पछाडि त शासन सत्ता यिनीहरूको जाने भयो। आफ्नो शासन सत्ता जोगाउनका लागि यी अपराधीहरूले यस्ता होनार युवाहरूलाई चाहिँ बाहिर लखेटेका चाहिँ तपाईँको चाहिँ रणनीति नै तपाईँको चाहिँ अख्तियार गरेका छन्।
जहाँ पनि खनाल सरको चाहिँ आक्रोशै छ हुन्छ होइन प्रायः जसो।
होइन, मलाई चित्त बुझाउने ठाउँ देखाउनु नि त एक ठाउँ, ल यो ठाउँ चाहिँ मलाई देखाउनु नि त एउटा
हजुर। ल अन्तिम गरौँ लगभग। सर आउनु न। ल के भन्नुहुन्छ त अब देश विदेशबाट हामीलाई हेरिरहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू जस्तो व्यवसायीले गर्दा नै देश धानेको छ, विभिन्न व्यक्तिहरू देश विदेशमा गएर कमाएर चाहिँ रेमिटेन्स कमाएर नै यो नेपाल धानेको छ, के भन्नुहुन्छ समग्रमा यो तपाईँको बाबारी रेस्टुरेन्ट लगायत?
अब के छ भन्दाखेरि जुन नेपाललाई चाहिँ पछिल्लो पिरियडमा जो 46 सालपछि विभिन्न चाहिँ जुन त्यति बेलाको राजा महेन्द्रले चाहिँ स्थापना गरेका कल कारखानाहरू जसरी चाहिँ बिक्री गर्ने र प्राइभेटीकरण गरेर त्यसलाई चाहिँ ध्वस्त पार्ने काम भएको छ। यसले चाहिँ व्यापक रूपमा चाहिँ रोजगारी गुमेको छ। त्यस कारणले गर्दाखेरि नेपाली युवाहरू विदेश भौतिर्न के अरे विदेश जान पर्ने जुन बाध्यता सिर्जना भएको छ। अब यसलाई चाहिँ हामीले रोक्नको निमित्त चाहिँ विभिन्न चाहिँ जुन पार्टीहरू अहिले चाहिँ ले आफ्ना चाहिँ अधिवेशनहरू चाहिँ सञ्चालन गरिरहेका छन्, त्यो अधिवेशनमा एउटा पुरानोलाई चाहिँ नदोहोऱ्याएर नयाँ खालको चाहिँ पुस्तालाई त्यहाँ लगेर चाहिँ स्थापित गर्ने, जस्तो राष्ट्रिय जुन राप्रपामा चाहिँ अहिले कमल थापाको बहिर्गमन भएर चाहिँ त्यहाँ एउटा जनजातिको छोरा राजेन्द्र लिङ्गदेल जस्तो चाहिँ मान्छेले नेतृत्व गर्नुभएको छ।
लेख्दैन।
यस्तै गरेर चाहिँ नेपाली कङ्ग्रेस र माओवादी लगायत विभिन्न पार्टीहरूमा चाहिँ नयाँ एउटा चाहिँ पुस्ता आयो भने चाहिँ उसले अहिलेको जुन पुस्ताको चाहिँ अहिलेको जुन पिँढीको चाहिँ उसले मर्का बुझ्नेछ र चाहिँ विभिन्न चाहिँ डुबेका उद्योग कल कारखानाहरू छन् त्यसलाई पुनर्जीवित बनाएर चाहिँ रोजगारीको सिर्जना होस्, नेपाली नेपालमै रहून्, बाहिर नरहून् भन्ने चाहिँ मलाई लाग्छ।
तर यस्तो छ नि त प्रेमजी, तपाईँले बोल्दा बोल्दै जस्तो जुन युवा पङ्क्तिले चाहिँ डुबेका चाहिँ डुबाइएका बेचिएका उद्योग धन्दा कल कारखाना पुनर्स्थापना गरेर त्यहाँ रोजगारीको अवसर सिर्जना गर्ने चाहिँ चाहियो युवा भन्नुभयो नि तपाईँले।
हजुर, हो हो हो,
अनि यी जुन काङ्ग्रेस भनिएका, यी माओवादी भनिएका, यी चाहिँ एमाले भनेका यी दरिद्रहरू, यिनीहरूको चाहिँ केन्द्रदेखि वडासम्म विशेष धेरै चाहिँदैन कि एक एकवटा दलालहरू चाहिँ हुन्छन्। अनि मिडियाबाजी पनि उनीहरूले नै गरिदिन्छन् विदेशीहरूले।
त्यहीँबाट सुरु गर्छन् कि जरैदेखि। अनि जुन कुन चाहिँ ल काङ्ग्रेसको मलाई विश्वास भर पर्दो चाहिँ एउटा दिनु त,
छन्, धेरै छन्। अब काङ्ग्रेसमा पनि समग्र रूपमा के छ भन्दाखेरि, समग्र रूपमा के देखिन्छ भन्दाखेरि सबै मान्छे कङ्ग्रेसभित्र गलत छन् भन्ने होइन, केही गलतहरूले गर्दाखेरि चाहिँ पार्टी गलत भएको देखिन्छ।
तिनीहरू आउनै दिँदैन नि त, प्रतिनिधि नै कैँची काटिदिन्छन्। विचार हो त्यो जो चाहिँ खराब छन् नि होइन, 90% त राम्रा छन्।
कम्युनिस्टभित्र पनि चाहिँ सबै गलत छन् भन्ने होइन, त्यहाँ पनि केही चाहिँ राम्राहरू छन्, सिद्धान्त राम्रो छ। त्यो मात्रै के भन्दाखेरि त्यो सिद्धान्तलाई अवलम्बन नगरेर यहाँ चाहिँ अहिले जुन दलहरूले चाहिँ नि व्यक्तिलाई चाहिँ अवलम्बन गरेर व्यक्तिलाई सर्वोपरि ठानेर चाहिँ अगाडि जुन अहिले पार्टी सिस्टम गएको छ यो पूर्ण रूपमा गलत छ।
समस्या
यसलाई चाहिँ नि निषेध गरेर जुन चाहिँ नि आफ्नो चाहिँ नि सिद्धान्त हो, जुन चाहिँ नि नीति हो, त्यसलाई चाहिँ अङ्गीकार गरेर चाहिँ अगाडि जाने हो भने त्यति चाहिँ नि जुन यी दलालबाट चाहिँ बच्छन् नेपालका पार्टी सिस्टम जस्तो मलाई लाग्छ।
होइन, यस्तो भएको छ नि त प्रेम, जस्तो विदेशको दलाल नभइकन नेतृत्वमा पुगिँदैन भन्ने कुरो यी चाहिँ पढे लेखेका युवा भनिएका यी दरिद्र सोच भएकाहरूले पनि बुझेका छन् कि बिचरा जनताको होइन, जनताको नाम नलिने, बिचरा नेपाली जनता भनेको ज्यादै सोझा र इमान्दार हो होइन, त्यही इमान्दारीको यिनीहरूले बेनिफिट ल्याएका छन्।
जनताहरूले बुझिसकेका छन् खनाल सर, हामी अन्त्य गरौँ।
त्यसो भए हुनाले जस्तो यी बुटल थोरै अगाडि छ होइन, त्यो बुटल धागो कारखाना किन सिद्ध्याए? 5000 नेपाली जनताले चाहिँ तपाईँको चाहिँ प्रत्यक्ष रोजगार पाएको थियो त्यहाँ। धागोमै आत्मनिर्भर छैनौँ अनि कपडाको कुरा गरेर हुन्छ, हेटौँडा कपडा सिद्ध्याइदिए, बाँकी के छ भन्नु न, धन्न यो देश रहेको छ कि।
हस्, तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद दिपकजी।